गाउँपालिका उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष र केन्द्रीय अनिर्वाचन केन्द्रीय सदस्य र पार्टी एक नेकपा एकीकृत पार्टी कमिटीको चाहिँ जिल्ला कमिटीको चाहिँ सचिवालय सदस्य र जिल्ला सदस्य पनि भएको हैसियतले चाहिँ 74को निर्वाचन र निर्वाचित भएका महिला उपमेयरहरूबाट चाहिँ यो समाजले राम्रोसँग बुझेको कारणले गर्दा अब आउने निर्वाचनमा पनि गठबन्धनकै नाउँमा चाहिँ कुनै पनि महिलाहरूलाई विस्थापित गर्न छुट कुनै पनि पार्टीलाई छैन र अपिल पनि गर्न चाहन्छु तपाईँको पार्टीबाट गठबन्धन हाम्रो सबै गठबन्धन पार्टीहरूले चाहिँ कुनै पार्टीले चाहिँ पुरुषलाई उठाइदिएको छ भनेदेखि कुनै पार्टीले चाहिँ महिलालाई चाहिँ त्यो स्थान दिनुपर्छ भन्नको लागि यहाँहरू सम्पूर्ण नेपालमा भएका जति पनि पार्टीहरूलाई चाहिँ अपिल पनि गर्न चाहन्छु। आगामी दिनमा महिला सहभागिताको लागि सहभागिता मात्र नगरौँ, त्यो सहभागिता चाहिँ अर्थपूर्ण र देश परिवर्तन र समाजलाई परिवर्तन गर्न सक्ने र खालको चाहिँ नेतृत्व अगाडि बढाउनको लागि महिलाको अनिवार्य आवश्यकता छ। त्यसैले पुरुषले टिकट पाउँदा जित्ने र महिलाले टिकट पाउँदा हार्ने भन्ने त्यो छैन। त्यसैले अपेक्षा पनि नगर्नु। सम्पूर्ण गठबन्धन पार्टीहरूलाई चाहिँ जो जो गठबन्धनमा आउनुहुन्छ उहाँहरूलाई एक खालको मानसिकता बनाएर आउनुहोस् कि मैले पुरुष जिताउँदा चाहिँ मेरो पार्टीको जित र महिला जिताउँदा उठाउँदाखेरि चाहिँ पार्टीको हार हुन्छ भन्ने त्यस्तो खालको मानसिकता छ भने कृपया त्यो मानसिकतालाई छोडेर महिला र पुरुषको समान सहभागिता हुँदै यो 2072ले जारी गरेको, संविधानले जारी गरेको महिला अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्नको लागि पनि यहाँ सम्पूर्ण अन्तर पार्टीका पार्टीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अन्तर पार्टीमा आबद्ध भएका जति पनि अहिले स्थानीय तहमा विभिन्न पार्टीबाट निर्वाचित भएका महिला उपमेयरहरूलाई पनि तपाईँहरूले पनि आफ्नो ठाउँबाट एउटा राम्रो भूमिका निर्वाह गर्नुपर्छ। जस्तै अहिले हाम्रो कतिपय स्थानीय तहहरू म त निर्वाचित पनि भएको कारणले गर्दा मेरोमा चाहिँ के अनुभव छ भनेदेखि आज अध्यक्ष वा मेयरलाई भन्दा पनि उपाध्यक्ष उपमेयरहरूलाई चाहिँ विश्वास गरेको चाहिँ जनताहरूले विश्वास र माया गरेको र इमान्दारिता, पारदर्शिता, काहीँ भ्रष्टाचार नभएको को रूपमा चाहिँ आज महिलाहरूलाई लिएको कारणले गर्दा यो देशमा साँच्चै नै तमाम पार्टीका प्रमुखज्यूहरू र यो पार्टी सञ्चालनमा अग्रज स्थानमा केन्द्रमा बसेका अन्तर पार्टीका चाहिँ नेतागणहरूलाई पनि के भन्न चाहन्छु भने एकचोटि महिलालाई तपाईँहरूले हरेक गाउँपालिकामा अहिले गठबन्धन भए पनि महिलालाई नै अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर दिएर हेर्नुहोस्, यो देशमा असल सुशासन, भ्रष्टाचार रहित चाहिँ समाज र विकृति विसङ्गति रहित चाहिँ यो देशलाई बनाउन सक्छन्, त्यति क्षमता भएका महिलाहरू छन् भन्न पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो पार्टीलाई पक्कै पनि यो देशमा यदि समृद्धि र नेपालीहरू खुसी हुन चाहन्छन्, हरेक नेपाली खुसी हुन चाहन्छन्, समृद्धि र सुखी मात्रै भएर भएन, सबभन्दा पहिला मान्छे ह्याप्पिनेस हुनु पऱ्यो, ह्याप्पी हुनु पऱ्यो, खुसी हुनु पऱ्यो। त्यो खुसी चाहिँ महिला नेतृत्वहरूले मात्रै गर्न सक्छन् भन्ने यो चाहिँ तपाईँहरूले पनि एउटा सर्वेक्षण गरेर हेर्नुहोस्। पछिल्लो समयमा महिलाहरूले गरेको नेतृत्वमा काहीँ कतै खोट र काहीँ कतै दाग देख्नु भएको छ भनेदेखि हामीबाट पनि तपाईँ पुरुष नेताहरूले चाहिँ सिक्नुपर्छ र सिक्नुहोस् भन्न पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, म मिरा पौडेल, पनौती नगरपालिका वडा नम्बर 4 निवासी, अखिल नेपाल महिला सङ्घ एकीकृत समाजवादीको केन्द्रीय सदस्य, एकीकृत समाजवादी पार्टीको जिल्ला कमिटी सदस्य र सचिवालय सदस्य पनि। वर्तमान सन्दर्भमा अहिले महिलाहरूको सवालमा विभिन्न कुराहरू उठेका छन्, विशेषतः गठबन्धनको कारणले। त्यसैले म सर्वप्रथम के भन्छु भने गठबन्धन हामीलाई एकदम आवश्यक छ, गठबन्धन हुनुपर्छ। के का लागि भन्दा पहिलो मेरो कुरा छ प्रतिगमनकारीलाई फाल्नलाई यो गठबन्धन एकदमै महत्त्वपूर्ण छ। जबसम्म हामीलाई चुनाव जित्न होइन, पोस्ट लिन होइन, हामी कुनै पदमा पुगेर चाहिँ कसैलाई दबाउन होइन कि हाम्रो संविधानले दिएको जुन कुरा छ त्यसको रक्षार्थ पनि हामी गठबन्धनका साथीहरू एकजुट हुनुपर्छ। तर यही बहानामा, गठबन्धनकै बहानामा कतै महिला संविधानले दिएको प्रदत्त अधिकार महिलाहरूको लुटिने हो कि खोसिने हो कि भन्ने एक किसिमको त्रास सबै पार्टीका महिलाहरूमा अहिले रहेको छ भन्ने मेरो आफ्नो बुझाइ छ र हाम्रो पार्टीमा पनि त्यो किसिमका महिला कामरेडको बिच हामीले छलफल पनि चलाएका छौँ। मेरो एउटै मात्रै सम्पूर्ण पार्टीहरूलाई के अनुरोध छ भने प्रमुख पोस्टहरूमध्ये अधिकांश सबै पार्टीहरूले, गठबन्धनका पार्टीहरूले एकचोटि महिलालाई प्रमुख दिएर हेर्नुहोस्, देशले कुन रूप लिन्छ, कुन अवस्थामा जान्छ, देशको समृद्धि बदल्न सक्ने क्षमता महिलाहरूमा छ, त्यो गरेर देखाइदिन्छन्। त्यसैले सम्पूर्ण पार्टी गठबन्धनका साथीहरूलाई दशमलव जोडेर बिन्ती छ, एकचोटि हिम्मत गर्नुहोस्, महिलालाई प्रमुख पोस्ट दिएर तपाईँहरू चुनावमा जानुहोस्। पक्कै पनि तपाईँहरूले लेखेका घोषणापत्र 100% कार्यान्वयन महिलाहरूले पुर्याउनेछन्। यदि पुर्याएनछन् भने भोलि तपाईँ पार्टी कमिटीमा बसेर कारवाही गर्नुहोस्, तर अवसर महिलालाई दिनुहोस् र हेर्नुहोस्।
नमस्ते, मेरो नाम पासाङ डोल्मो लामा, अखिल नेपाल महिला सङ्घ समाजवादी काभ्रे जिल्ला कमिटीको अध्यक्ष। र यो आउँदै गरेको स्थानीय तहको निर्वाचनमा अहिले आम रूपमा महिलाहरूको उपस्थिति के हो त? महिला भनेको फेरि पनि उपाध्यक्ष मात्र हो पनि होइन। संविधानले परिकल्पना गरेको कुरा अध्यक्ष या उपाध्यक्षमा एकजना भनेको हो होइन। र पहिलोचोटिको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा धेरै महिला नेतृत्व नखारेको अवस्थामा धेरै महिलाहरू उपाध्यक्ष आएको भएर उपाध्यक्ष भनेको चाहिँ महिलाले लिएको पद भन्ने खालको यो समाजमा त्यो खालको बुझाइ पनि भयो। तर आज संविधानले त्यो भनेको होइन। संविधानले भनेको महिला या पुरुषमा महिला अध्यक्ष हुँदाखेरि पुरुष अनिवार्य, त्यो पुरुषको पनि सुरक्षा गरेको छ क्या। त्यो कुराले महिलाको मात्रै सुरक्षा गरेको होइन, पुरुषको पनि सुरक्षा गरेको हो। अनि तपाईँको पुरुष अध्यक्ष हुँदाखेरि महिला उपाध्यक्ष हुने कुरा त्यो चाहिँ एकले अर्काले चाहिँ हामी समावेशिताको हिसाबले यो कुरालाई सुरक्षा गरेको हो। अनि समावेशिताको मर्ममा चाहिँ संविधानमै लेख्नुपर्छ, कानुनमै लेख्नुपर्छ, दण्ड सजाय देखाएर अनि तरबार देखाएर ल महिलालाई राखेर नराख भन्ने हिसाबले मात्र होइन। आज हाम्रो समाजवादी पार्टीको नेताहरू यो विषयमा चाहिँ चिन्तितै हुनुहुन्छ। नेतागणहरू कसरी महिलालाई सुरक्षित गर्ने भन्ने कुरामा उहाँहरू चिन्तितै हुनुहुन्छ भन्ने मलाई लागेको छ। र अहिलेको निर्वाचनमा यो गठबन्धन, यो 5 दलीय गठबन्धन अथवा भोलि एक दल पनि हुनसक्छ, अब दुई दल पनि हुनसक्छ। यी गठबन्धनले महिलालाई सुनिश्चित, फेरि पनि अधिकार सुनिश्चित गर्ने कुरामा हामी पार्टी आफ्नै पार्टी पङ्क्तिसँग पनि लड्छौँ र अन्तर्पार्टी महिला सञ्जालको थ्रुबाट, त्यो माध्यमबाट पनि हामीले महिलाको अधिकार सुनिश्चित गर्नको लागि अघि बढ्छौँ।